सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। तत्काल शिक्षकका माग सम्बोधन नगरे ठूलो जनआन्दोलन हुने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको चेतावनी। सरकार ढाल्दैनौँ, रिजल्ट देखिने गरी काम गर्न चाहन्छौँ, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी राजेन्द्र लिङ्गदेल नेतृत्वको उपसमितिले संसदमा बुझायो प्रतिवेदन। पर्सामा इँटा भट्टाले खनेको खाल्टोमा डुबेर दुई बालिकाको मृत्यु। शिक्षक आन्दोलनमा घाइते भएकाहरूको उपचारको प्रबन्ध सरकारले गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालको माग। अर्धनग्न भएर माइती घरमा सहकारी पीडितले गरे प्रदर्शन, आफूहरूको आन्दोलनलाई कमजोर नठान्न भन्दै सरकारलाई दिए चेतावनी। शिक्षक आन्दोलन समाधान गर्नुको साटो सरकार दमनमा उत्रिएको भन्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद वर्षमान पुनले जनाए आपत्ति। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराई र भारतीय रक्षा मन्त्री राजनाथ सिंहबीच भेटवार्ता। सरकारलाई शिक्षक महासंघका अध्यक्ष सुवेदीको चेतावनी, सत्तामा हुनेहरू गल्लान भाग्लान् तर शिक्षकहरू आन्दोलनबाट थाक्दैनन्। ओली देउवाबीच 2 घण्टा भेटवार्ता, गभर्नर नियुक्तिमा बन्यो अर्को सहमति। देशमा राजा नभएको भए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि नहुने केशरबहादुर विष्टको टिप्पणी। टिकटक बनाउन जाने भन्दै खोलामा लगेर गोली हानी बालिकाको हत्या, 4 जना पक्राउ। शिक्षक आन्दोलनका क्रममा सरकारले दमन गरेको भन्दै विपक्षी दलको विरोध, शिक्षकहरूको जायज मागलाई तत्काल सम्बोधन गरेर सरकारले निकास निकाल्नुपर्ने गरे माग। ओखलढुङ्गामा चट्याङ लागेर 12 जनाको मृत्यु, 24 जना घाइते। अबदेखि भाट भटेनी र बिगमार्टले अरूले उत्पादन गरेका वस्तुमा आफ्नो लेबल लगाउन नपाउने। नेपाली बजारमा एकै दिन तोलामा 1400 रुपियाँ घट्यो सुनको भाउ, कतिमा हुँदैछ किन बेच्यो यसबारे सबै जानकारी। शेयर बजार परिसूचक नेप्से 14.53 अङ्कले घट्यो, 8 अर्ब 91 करोड रुपियाँको कारोबार। र हङकङ र लाओस विरुद्धको खेलका लागि नेपालको प्रारम्भिक फुटबल टोली घोषणा। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न पनि नबिर्सनुहोला भन्दै आउनु सुरु गरौँ आजका समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले शिक्षकका माग तत्काल सम्बोधन गर्न सरकारसँग आह्वान गरेका छन्। विगत 27 दिनदेखि सडक आन्दोलन गर्दै आएका शिक्षकहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन पुगेका खनालले माग संशोधनका लागि सरकारको ध्यानाकर्षण गराएका हुन्। उनले एक महिनासम्म पनि सरकारले शिक्षकका माग नसुनी सरकार तानाशाही तरिकाले दमनको बाटोमा लागेको बताए। शिक्षकका माग नसुन्नु सरकारको अकमणता र जनविरोधी चरित्र रहेको बताउँदै त्यसको विरोध गरे। शिक्षक आन्दोलनका क्रममा ऐक्यबद्धता जनाउँदा सडकमा पुगेका नेकपा यसका अध्यक्ष सहितका नेताहरूलाई शिक्षकहरूले फर्काएका थिए। त्यसपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता खनालले देशको शिक्षा व्यवस्थामा अहिले पनि 2028 सालको ऐन लागू भइरहेको बताए। देशमा ठूलो परिवर्तन भएको अवस्थामा ऐन भने 2028 सालकै लागू भएको बताउँदै तुरुन्तै ऐन ल्याउनु पर्ने अवस्थामा सरकारले अहिले पनि ध्यान दिन नसकेको बताए। आफू प्रधानमन्त्री हुँदा 16% बजेट शिक्षा क्षेत्रमा छुट्याएको बताउँदै त्यसपछि कुनै पनि सरकारले त्यति बजेट छुट्याउन नसकेको बताए। शिक्षकहरूले थालेको आन्दोलनमा आफूहरूको अन्तिम समर्थन रहने बताए। नेकपा यसकी नेत्री रामकुमारी झाँक्रीले शिक्षकको आन्दोलनको विरोध गरेकी थिइन्। उक्त विषयमा नेता खनालले जसले आलोचना गरेको त्यो गलत भएको बताए। नेकपा यसले अन्तिम समयसम्म शिक्षकहरूको आन्दोलनमा समर्थन गर्ने प्रतिबद्धता व्यक्त गरे। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले परिमाण दिने गरी काम गर्न सक्नुपर्ने बताएका छन्। सोमबार पार्टीको उद्योग तथा व्यापार विभागले आयोजना गरेको वृहत अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले रिजल्ट देखिने गरी काम गर्न सक्नुपर्ने बताएका हुन्। महामन्त्री थापाले सरकारको सन्दर्भमा काङ्ग्रेसको तर्फबाट भएको कमिटमेन्टमा आफूहरू पूर्ण समर्थन रहेको बताए। सरकार ढाल्ने र बनाउने पोलिटिकल एडभेन्चरमा आफूहरू नलाग्ने पनि उनले सुनाए। हामी अहिले नेकपा एमालेसँग सरकारमा छौँ। काङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो कमिटमेन्ट छ। हामी तलमाथि कुनै पोलिटिकल एडभेन्चरमा लाग्दैनौँ। हामी यसलाई अगाडि बढाउँछौँ, तर यो समयको हामी प्रयोग गर्न चाहन्छौँ। बस्नका लागि मात्रै सरकार भएर हुँदैन, सरकारले काम गर्नुपर्छ, परिमाण दिनुपर्छ। हामी त्यो रिजल्टमा काम गर्न चाहन्छौँ, उनले भने।
यस्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार सम्बन्धी अध्ययन गर्न सांसद राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा गठित उपसमितिले संसदीय समितिलाई प्रतिवेदन बुझाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष समेत रहेका लिङ्गदेलको नेतृत्वमा करिब एक वर्ष अघि गठित उपसमितिले सोमबार संसद भवनमा रहेको शङ्कर हलमा पत्रकार सम्मेलनबीच प्रतिवेदन बुझाएको हो। संयोजक लिङ्गदेल प्रतिनिधि सभा अन्तर्गत रहेको सार्वजनिक लेखा समिति सदस्य समेत हुन्। 2081 साल जेठ 28मा विमानस्थलमा भएका अनियमितता भ्रष्टाचारसँग सम्बन्धित गुनासाका बारेमा अध्ययन गर्न आफ्नो संयोजकत्वमा उपसमिति गठन भएको र उक्त उपसमितिले स्थलगत अनुगमन, अन्तर्क्रिया र छलफल तथा कागजात अध्ययनपछि 38 पृष्ठको प्रतिवेदनमा 6वटा निष्कर्ष निकालेको संयोजक लिङ्गदेलले जानकारी गराए। प्रतिवेदन बुझाउँदै सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले पोखरा र भैरहवा गरेर दुईवटा विमानस्थलमा भएको भ्रष्टाचारबारे अध्ययन गर्न दुईवटा उपसमिति गठन भएको जानकारी गराए, जसमा लिङ्गदेलको नेतृत्वमा रहेको पोखरा विमानस्थलको अध्ययन प्रतिवेदन सोमबार बुझाइएको र योगेश भट्टराईको नेतृत्वमा भैरहवा विमानस्थलको प्रतिवेदन बाँकी रहेको उनले बताए। प्राप्त प्रतिवेदनमा मूल समितिमा छलफल गर्ने र सुझावलाई आधार मानेर मूल समितिको निष्कर्ष अन्तिम हुने सभापति पोखरेलले जानकारी गराए। लिङ्गदेल संयोजक रहेको उक्त उपसमितिमा जनार्दन शर्मा, गोकुल बास्कोटा, अमनलाल मोदी, अर्जुन नरसिंह केसी, प्रेम आले, रामकृष्ण यादव, तारा लामा, देवप्रसाद तिमिल्सेना, दीपक गिरी र रुकमणी राणा सदस्य रहेका छन्। यस्तै पर्सामा इँटा भट्टाले बनाएको खाल्डोमा डुबेर दुई बालबालिकाको मृत्यु भएको छ। पर्साको पर्सागढी नगरपालिका 5 बहु अर्बा स्थित हिरा इँटा भट्टाको खाल्डोमा जमेको पानीमा बालबालिकाहरू डुबेर मृत्यु भएको पर्सा प्रहरी प्रवक्ता किशोर लम्सालले जानकारी दिए। मृत्यु हुनेमा सोही स्थानका रुस्तम मियाकी 5 वर्षीय छोरी नेहा खातुन र मुख्तार मियाकी 5 वर्षीय छोरी अफसाना खातुन रहेको प्रहरीले जानकारी गराएको छ। प्रहरीका अनुसार दुवै बालबालिका बिहान बाख्रा चराउन गएका थिए। डुबेर घाइते भएका उनीहरूलाई उपचारका लागि नारायणी अस्पताल लगिएको तर उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले सरकारले आन्दोलनरत समूहमाथि दमन र शक्ति प्रदर्शन गरिरहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकलाई सम्बोधन गर्दै उनले विभिन्न पेसागत कर्मचारीहरू आन्दोलनमा हुँदा समेत सरकारले अनदेखा गरेको आरोप लगाएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकलाई सम्बोधन गर्दै उनले विभिन्न पेसागत कर्मचारीहरू आन्दोलनमा हुँदा समेत सरकारले अनदेखा गरेको आरोप लगाएका छन्। उनले शिक्षक आन्दोलनमा घाइते भएकाहरूको उपचारको प्रबन्ध सरकारले गर्नुपर्ने माग समेत राखेका छन्। विभिन्न माग राखेर विभिन्न पक्षले सडकमा आन्दोलन गरिराखेका छन्। सरकार त्यो आन्दोलन देख्दैन। सरकार दमन र आफ्नो शक्ति प्रदर्शनमा लागिरहेको छ। हिजो जतिजना पनि घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना उपचारको लागि सरकारसँग माग गर्दछौँ, उनले भने। फरक प्रसङ्गमा बोल्दै अर्यालले आगामी आर्थिक वर्षको बजेट बुढी गण्डकी जलविद्युत आयोजनालाई सम्बोधन हुने गरी आउनुपर्ने उनले बताए। मुलुकमा रोजगारी वृद्धि गर्नको लागि 3 सिफ्टमा काम गर्ने व्यवस्था सहितको बजेट आउनुपर्ने उनको भनाइ छ। यस्तै काठमाडौँमा सहकारी पीडितहरूले अर्धनग्न भएर प्रदर्शन गरेका छन्। सोमबार माइतीघर मण्डलमा पीडितहरूले अर्धनग्न भएर प्रदर्शन गरेका हुन्। उनीहरूले कालो रङको कपडा लगाएर पीडितहरूको आवाज नसुन्ने सरकारको प्रवृत्तिप्रति विरोध जनाएका छन्। प्रदर्शनमा उपस्थित भएका अन्यले विभिन्न मागहरू उल्लेखित प्लेकार्ड बोकेका थिए। पीडितहरूले आफूहरूको आन्दोलनलाई कमजोर नठान्न पनि चेतावनी दिएका छन्। सहकारी पीडितहरू बचत फिर्ताको माग गर्दै लामो समयदेखि आन्दोलनमा रहेका छन्। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद वर्षमान पुनले जारी शिक्षक आन्दोलन समाधान गर्नुको साटो सरकार दमनमा उत्रेको भन्दै आपत्ति जनाएका छन्। सोमबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै पुनले शिक्षकका माग सुन्नुको साटो सरकारले दमनको भाषा बोलेको बताए। आन्दोलनरत शिक्षक र प्रहरीबीच आइतबार बानेश्वर क्षेत्रमा झडप भएको थियो। प्रहरीले पानीको फोहोरा र लाठीचार्ज गर्दा एक सञ्चारकर्मी सहित 60 बढी शिक्षक घाइते भएका थिए। पुनले विगतमा सरकारसँग 3 चरणमा भएका सहमति पालना गर्न सरकारको ध्यान आकर्षण गराए। लोकतन्त्रमा जनताका आवाज र असन्तुष्टिको समाधान वार्ता र संवादबाट खोजिनुपर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै बल प्रयोग र हठ प्रदर्शन गरेको टिप्पणी उनको थियो। पुनले तत्काल वार्ता गरी शिक्षकहरूका जायज माग सम्बोधन गर्न आफ्नो दलका तर्फबाट माग समेत गरेका थिए। यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराई र भारतका रक्षा मन्त्री राजनाथ सिंहबीच भेटवार्ता भएको छ। भेटमा नेपाल भारत सम्बन्ध सुदृढ गर्दै विकास र आर्थिक सहकार्यलाई नयाँ उचाइमा लैजाने विषयमा सकारात्मक संवाद भएको भट्टराईको सचिवालयले जनाएको छ। अध्यक्ष भट्टराईले हालै पहलगाम कश्मीरमा सर्वसाधारणमाथि भएको आतंकवादी हमलाको घोर निन्दा गर्दै गहिरो दुःख व्यक्त गरेका थिए। भट्टराई प्रगतिशील नेपाली समाज समिति भारतको अधिवेशनमा सहभागी हुन भारतमा छन्। यस्तै त नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विद्यालय शिक्षा ऐन जारी नभएसम्म शिक्षकहरू आन्दोलनको मोर्चाबाट नथाक्ने बताएका छन्। आन्दोलनरत शिक्षकहरूलाई सम्बोधन गर्दै उनले यो अवधिका सत्तामा रहनेहरू गल्न र भाग्न सक्ने भए पनि शिक्षकहरू गल्न र भाग्न नसक्ने बताएका हुन्। उनले भने, सत्तामा हुनेहरू हेर, आज आन्दोलनको 27औं दिन पनि हजारौं शिक्षकहरू आन्दोलनको मोर्चामा डटिरहेका छन्। यी शिक्षक कर्मचारी साथीहरू थाक्दैनन्, गल्दैनन्, भाग्दैनन्। सत्तामा हुनेहरू गल्लान्, थाक्लान्, भाग्लान्। साथै उनले आइतबार शिक्षकहरूको शान्तिपूर्ण प्रदर्शनमा केही भिजिलान्तेहरू पठाएर नाङ्गो नाच देखाएको अध्यक्ष सुवेदीको आरोप छ। प्रहरी प्रशासनको उक्त कदमलाई अध्यक्ष सुवेदीले अलोकतान्त्रिक कदम भनेका छन्। महासंघले सरकारको यस्तो कदमको घोर भत्सना गर्ने पनि उनले बताए। प्रहरी दमनको क्रममा 65 जना शिक्षक घाइते भएकोमा उनीहरू पनि सोमबारको आन्दोलनमा सहभागी रहेको अध्यक्ष सुवेदीले जानकारी गराए। उनले शिक्षा ऐनका लागि 65 जना नभएर 65,000 शिक्षकहरू घाइते हुन तयार रहेको पनि बताए। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच 2 घण्टा लामो भेटवार्ता भएको छ। भेटवार्तामा प्रधानमन्त्री ओली र सभापति देउवाबीच नेपाल राष्ट्र बैङ्कको गभर्नर यसै साता नियुक्त गर्ने सहमति बनेको बताइएको छ। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच यसअघि डाक्टर गुणाकर भट्टराईलाई गभर्नर नियुक्त गर्ने सहमति बनिसकेको छ। गभर्नर बन्न डाक्टर भट्टको योग्यता नपुग्ने भन्दै सर्वोच्च अदालतमा रिट समेत दायर भएको छ। डाक्टर भट्टराईलाई नियुक्त गर्ने सन्दर्भमा अदालती प्रक्रिया बाधक देखिए विकल्प खोज्ने बारे पनि ओली देउवाले छलफल गरेको स्रोतले जनाएको छ। गत चैत 25 गतेदेखि नेपाल राष्ट्र बैङ्क गभर्नरविहीन अवस्थामा छ। गभर्नर नियुक्तिको विषयलाई लिएर सत्तारूढ दल एमाले काङ्ग्रेस बीचमै मनमुटाव सुरु हुने अवस्थामा देखिएपछि सत्ता जोगाउनकै लागि भए पनि काङ्ग्रेसले सिफारिस गरेको मान्छेलाई गभर्नर बनाउन प्रधानमन्त्री ओली सहमति भइसकेका छन्। यस्तै त राष्ट्रिय शक्ति नेपालका अध्यक्ष एवं पञ्चायतीकालीन नेता केशरबहादुर विष्टले देशमा राजा नभएको भए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि नहुने टिप्पणी गरेका छन्। सोमबार काठमाडौँको भिरकुटी मण्डपमा राप्रपा नेपालले आयोजना गरेको सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। राजा नभएको भए आज प्रचण्ड हुँदैन थियो, यो ख्याल गर्नु विष्टले चेतावनी दिँदै भने, यिनले जस्तो जहाँ पायो त्यही मान्छे मारेर हिँड्ने राजा होइन। उनले जनयुद्धको बेलामा नेपाली सेनाले प्रचण्डलाई उनी हिँडेको 1 घण्टापछि मात्रै घरमा बम पड्काएकै कारण पटक पटक जोगेको समेत उल्लेख गरे। उनले यस्तै कारणबाट प्रचण्ड बाँचेको भन्दै ख्याल गर्न चुनौती दिए। यस्तै हतेरी मिस भयो भनेर बाँचेको प्रचण्ड ख्याल गर्नु विष्टले भने। यस्तै त रौतहट प्रहरीले बालकको हत्यामा संलग्न 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटले पत्रकार सम्मेलन मार्फत उनीहरूलाई सार्वजनिक गरेको हो। वृन्दावन नगरपालिका 7 का बालक कृष्णप्रसाद यादवको शव वैशाख 6 गते गरुडा नगरपालिका 8 स्थित चाँदी खोलामा भेटिएको थियो। प्रहरीले सोही स्थानका नागेन्द्र सहानी साधु भन्ने अर्को नागेन्द्र सहानी, गौर नगरपालिका 4 का विकास पटेल र अनिल शाहलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार 14 वर्षीय बालकलाई टिकटक बनाउन जाने भन्दै घरबाट बोलाएर चाँदी खोलामा पुर्याई गोली हानी हत्या गरिएको थियो। रौतहटका एसपी दिलीप घिमिरेका अनुसार बालकको छातीमा 2 राउन्ड गोली हानिएको छ। बालकको हत्यामा प्रयोग गरेको पेस्तोल दुर्गा भवानी गाउँपालिका 5 स्थित घरमा टिनको बाकसमा लुकाएको अवस्थामा भेटिएको घिमिरेले बताए। पक्राउ परेका चारैजनालाई जिल्ला अदालत रौतहटबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान कार्य जारी रहेको उनले बताए। घटनामा संलग्न अन्यको खोजी भइरहेको र यस सम्बन्धी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। यस्तै त विपक्षी दलका सांसदहरूले शिक्षकहरूको आन्दोलनका क्रममा सरकारले दमन गरेको भन्दै विरोध जनाएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा उनीहरूले शिक्षकहरूसँग सहमति गर्नुको साटो उनीहरूमाथि दमन गरेको भन्दै विरोध जनाएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले शान्तिपूर्ण रूपमा धरना बसेका शिक्षकहरूमाथि सरकारले दमन गरेको भन्दै भत्सना गरे। संविधान निर्माणसँगै समयमा नै नयाँ ऐन बनाउन नसकेकाले शिक्षकहरू बाध्य भएर आन्दोलनमा आउनु परेको उनले बताए। उनले ऐन जारी गर्नुपर्ने शिक्षकहरूको जायज मागलाई सम्बोधन नगरी दमनमा उत्रनु उचित नभएको जिकिर समेत गरे। त्यस्तै रासोपा सांसद सुमना श्रेष्ठले शिक्षकहरूमाथि राज्यले गरेको दमनको विरोध गर्दै शिक्षकहरूको जायज मागलाई तत्काल सम्बोधन गर्नुपर्नेमा जोड दिन्। उनले बालबालिकाहरूको पर्ने अधिकार हनन भइरहेको अवस्थामा सरकारले तत्काल निकास निकाल्नुपर्ने बताइन्। त्यस्तै राप्रपा सांसद रोशन कार्कीले शिक्षक आन्दोलनमा घुसपैठ गराएर सरकारले दमन गरेको आरोप लगाइन्। शिक्षा ऐन पारित गर्दै शिक्षकहरूलाई पठनपाठन गर्ने वातावरण बनाउन उनले माग समेत गरिन्। त्यस्तै सांसदहरूले घाइतेहरूको उपचारको व्यवस्था गर्न समेत सरकारको ध्यान आकर्षण गराएका थिए। आइतबार राजधानीमा भएको प्रदर्शनका क्रममा शिक्षकहरूमाथि प्रहरी हस्तक्षेप भएको थियो।
यस्तै ओखलढुङ्गामा चट्याङ लागेर 12 जनाको ज्यान गएको छ। जिल्ला विपद व्यवस्थापन समिति र जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाको तथ्याङ्क अनुसार चट्याङले 6 वर्षको अवधिमा 12 जनाको ज्यान गएको हो। आर्थिक वर्ष 2076-77 देखि 2081-82 सम्मको तथ्याङ्क अनुसार चट्याङ लागेर 12 जनाको मृत्यु र 24 जना घाइते भएका छन्। यस अवधिमा लाखौंको क्षति भएको तथ्याङ्क छ। पछिल्लो 2 वर्षमा चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ, 10 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका सूचना अधिकारी प्रहरी निरीक्षक विजय काफले जानकारी दिए। चालु आर्थिक वर्षको साउनदेखि चैत मसान्तसम्म चट्याङका कारण 3 जना मानिस घाइते भएका छन्। यस अवधिमा 10वटा चौपायाको मृत्यु भएको छ। विभिन्न विद्युतीय उपकरणमा समेत क्षति भएको छ। गत आर्थिक वर्ष 2080-81मा 6 स्थानमा चट्याङ पर्दा 2 जनाको मृत्यु र 7 जना घाइते भएका थिए। यस्तै 3 घर प्रभावित भएका थिए भने 5वटा चौपायाको मरेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाको तथ्याङ्कमा उल्लेख छ। अन्य विपदमा जस्तो चट्याङबाट हुने क्षति न्यूनीकरणका लागि जिल्ला स्थानीय तह र सरकारवाला निकायले त्यति ध्यान दिएको देखिँदैन। यस्तै अबदेखि भाटभटेनी सुपर मार्केट प्राली र बिगमार्ट प्रालीले अरूले उत्पादन गरेका वस्तुमा आफ्नो लेबल लगाउन नपाउने भएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले दुवै स्टोरहरूलाई सो निर्देशन दिएको हो। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 6 को उपदफा 3 अनुसार उत्पादकले आफूले उत्पादन गरेका वस्तुमा तथा पैठारी गरेको वस्तु भए पैठारीकर्ताले बिक्री वितरण गरिने वस्तुमा सर्वसाधारणले बुझ्ने गरी नेपाली वा अङ्ग्रेजी भाषामा अनिवार्य लेबल लगाउनु पर्ने व्यवस्था छ। सोही अनुसार विभागले दुवै स्टोरलाई आफूले उत्पादन गरेका वस्तुमा मात्र कम्पनीबाट लेबल लगाउन निर्देशन दिएको हो। विभागले भनेको छ, कम्पनीले उत्पादन गरेका वस्तुमा मात्र कम्पनीबाट लेबल लगाउने, तर अन्य आयातकर्ताबाट आयात भई आएका वस्तुहरूमा आयातकर्ताबाट लेबल लगाएको वस्तु खरिद गरेर मात्र बिक्री वितरण गर्ने व्यवस्था मिलाउन निर्देशन भएको छ। उक्त निर्देशन 12 गतेदेखि नै पालना गरेको दुवै स्टोरहरूले जनाएका छन्। विभागका अनुसार आयातकर्ताको लेबल भएको वस्तु मात्र उक्त स्टोरहरूमा भित्रिने गरी निर्देशन पालना गर्ने प्रतिबद्धता भाटभटेनी र बिगमार्टले जनाएका छन्। यस्तै नेपाली बजारमा सोमबार सुन चाँदीको भाउ घटेको छ। आइतबार प्रति तोला 100 रुपियाँ बढेको सुनको भाउ यस दिन प्रति तोला 1400 रुपियाँ घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार छापावाला सुन प्रति तोला 1,88,300 रुपियाँमा कारोबार भएको। आइतबार छापावाला सुन प्रति तोला 1,89,700 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी सोमबार चाँदीको मूल्य पनि घटेको। आइतबार प्रति तोला 1990 रुपियाँमा कारोबार भएको चाँदी सोमबार प्रति तोला 1970 रुपियाँमा किनबेच भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 20 रुपियाँ घटेको। सोमबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 3301 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै आइतबार सामान्य बढेको सेयर बजार सोमबार दोहोरो अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से सोमबार 14.53 अङ्कले घटेर 2647.07 बिन्दुमा झरेको। सोमबार फाइनेन्स र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा लगानी समूहको सेयर 2% भन्दा धेरैले ओह्रालो लागेको। सोमबार सप्तकोशी विकास बैङ्कको सेयर सबैभन्दा धेरै झन्डै 8.5%ले घटेको। समग्रमा बजार घटेको दिन नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर भने 10%ले बढेको। सोमबार नेप्सेसँगै कारोबार रकम पनि घटेको। आइतबार 10 अर्ब 87 करोडको कारोबार भएकोमा 327वटा कम्पनीका 2 करोड 36 लाख किता सेयर 8 अर्ब 91 करोड रुपियाँमा किनबेच भएको हो। र यस्तै आगामी जुनमा हुने हङकङसँगको मैत्रीपूर्ण खेल र एएफसी एसियन कप छनौट अन्तर्गत लाओस विरुद्धको खेलका लागि नेपालको प्रारम्भिक फुटबल टोली घोषणा भएको छ। मुख्य प्रशिक्षक म्याट रोसले प्रारम्भिक चरणमा 30 खेलाडीको नाम घोषणा गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। नेपालले हङकङसँग जुन 5मा मैत्रीपूर्ण खेल खेल्दैछ भने जुन 20मा एसियन कप छनौट अन्तर्गत लाओससँग खेल्दैछ। प्रारम्भिक चरणमा छनौट भएका खेलाडीहरूलाई यही वैशाख 17 गते एन्फा कम्प्लेक्समा रिपोर्ट गर्न एन्फाले आग्रह गरेको छ। भर्खरै सम्पन्न नेपाल सुपर लिगमा पोखरा थन्डर्सका लागि 2025मा उत्कृष्ट प्रदर्शन गरेका युवा फरवार्ड समीर तामाङसँगै डिफेन्डर पदम भट्टराई, च्याम्पियन ललितपुर सिटीका आदित्य शाक्य प्रारम्भिक चरणमै टिममा परेनन्। यस्तै पछिल्लो पटक सिङ्गापुरसँगको मैत्रीपूर्ण खेल र एसियन कप छनौटमा मलेसियासँग खेल्ने टिममा परेका डिफेन्डर रणदीप पौडेल, फरवार्ड भरत खवास र रेजिन सुब्बा भने यसपटक प्रारम्भिक चरणमा समावेश छैनन्। भरत र रेजिनले नेपाल सुपर लिग खेलेनन् भने रणदीपको प्रदर्शन राम्रो हुन सकेन। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ दिन।